नमस्कार, बीजीएम कोर्टको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला कास्की जिल्ला अदालतमा रवि लामिछानेको थुनछेक बहस चलिरहेको छ। रविको सांसद पद के हुन्छ, रविकी श्रीमती निकिता पौडेलको अवस्था कस्तो छ, यस विषयमा विशेष कुराकानी गर्नेछौँ। नेपालीमा एउटा उखान छ, उल्फाको धन फुपूको श्राद्ध। हो, अहिले यति बेला रवि लामिछानेलाई ठ्याक्कै त्यही भइरहेको छ। अरूले कता कताबाट ल्याइदिएको धनले गर्दा रवि लामिछाने कारागारको यात्रा जाने देखिएको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछाने कास्की जिल्ला प्रहरीको हिरासतमा छन्। उनीलाई सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र साङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफ्नो राजनीतिक कर्म गर्नुभन्दा अगाडिको कर्मको कारण अहिले अनुसन्धानमा छन्। पूर्व गृहमन्त्री समेत रहेका रविको विगत पनि निकै विवादास्पद नै रहेको छ। सरकारी वकिलको कार्यालयले उनलाई आखिर किन जोड्यो सम्पत्ति शुद्धिकरणको मुद्दामा? लामिछाने विरुद्ध 427 पेज लामो अभियोजनमा के के छ त्यस्तो जसले रविको सांसद पद अनि पत्नी निकिताको अवस्था पनि उजागर गरिदिएको छ। टेलिभिजनबाट नाकको डाँडी भाँच्ने अभिव्यक्ति दिनेदेखि स्टिङ अपरेसन समेत सञ्चालन गरेर चर्चामा आएका रविको राजनीतिक यात्रामा कसरी लाग्दैछ पूर्णविराम, आउनुहोस् आजको यो भिडियोमा खोतल्नेछौँ। कास्की जिल्ला अदालतमा अहिले रवि लामिछानेको थुनछेक बहस चलिरहेको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिनामा दोषी देखिएकाहरूलाई विभिन्न रकम बिगोसहित सम्पत्ति जफतको पनि माग उल्लेख गरेको छ। सहकारी ठगी प्रकरणमा मुछिएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दायर भएको हो। पोखराको सूर्यदर्शन सहकारीको बचत रकम अपचलन गरेको आरोपमा पक्राउ परी जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27,89,44,705 र सहकारी ठगीतर्फ 3,37,65,000 रुपियाँ बिगो दाबीसहित मुद्दा दायर गरिएको छ। लामिछाने विरुद्ध बुटवल, चितवन, वीरगञ्ज र काठमाडौँमा पनि उजुरी परेको थियो। प्रहरीले चारै ठाउँमा लगेर बयान पनि लिएको थियो। सम्पत्ति शुद्धिकरण निवारण ऐन अन्तर्गत अदालतमा अभियोग पत्र दर्ता भएकाले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म लामिछानेको सांसद पद स्वत निलम्बन हुने ऐनमा उल्लेख छ। लामिछानेमाथि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाइएको छ। सहकारी वकिलको कार्यालय कास्कीले सहकारी ठगीसँगै पूर्व गृहमन्त्री रवि लामिछानेमाथि यी आरोपहरू लगाएको हो। सरकारी वकिलको कार्यालय दाबी अनुसार लामिछानेले सहकारीको रकम अपचलन गरेर आफू र परिवारका सदस्यले समेत लाभ लिएका थिए। कुनै कसुर गरेर गैरकानुनी रूपमा सम्पत्ति आर्जन समेत गरे सम्पत्ति शुद्धिकरणको अभियोग आकर्षित हुन्छ। सरकारी वकिलको दाबी अनुसार उनी लगायतको समूहमाथि सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रुपियाँ अपचलन गरेको अभियोग छ। त्यो रकम आफू अनुकूलको स्थानमा राखेको र पछि आफूले उपयोग गरेको सरकारी वकिलको अभियोग छ। अभियोग पत्रमा सहकारीको रकम अपचलनमा रविको संलग्नता भएको विस्तृत विवरण समावेश भएको छ। लामिछानेकी पत्नी निकिता पौडेललाई पनि एउटा मामिलामा प्रतिवादी बनाइएको छ। सम्पत्ति शुद्धिकरणको मुद्दामा सम्पत्ति जफत गर्नुपर्ने हुन सक्ने भएकाले श्रीमानलाई प्रतिवादी बनाउँदा श्रीमती वा श्रीमतीलाई प्रतिवादी बनाउँदा श्रीमान र स्वत प्रतिवादी कायम हुने व्यवस्था अनुसार पत्नी निकितालाई पनि प्रतिवादी बनाइएको हो। सहकारी ठगीबारे अनुसन्धान गर्न गठित संसदीय छानबिन समितिको प्रतिवेदनले गोर्खा मिडिया प्रणालीमा सहकारीबाट आएको रकमको हकमा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेसहित जिम्मेवार रहने भन्दै उनीहरूलाई कारवाहीको दायरामा ल्याउन सिफारिस गरेको थियो। आइतबार लामिछानेलाई पनि कास्की जिल्ला अदालतमा पुर्याइएको थियो। लामिछाने आफू निर्दोष रहेको र राज्यले आफूसँग प्रतिशोध साधेको बताउँदै आएका छन्। उनको दलले पनि लामिछानेमाथि राजनीतिक प्रतिशोधका आधारमा कारवाही अघि बढाएको भन्दै प्रदर्शन गर्दै आएको छ। उनी पछि रासोपाको सभापति कसले पाउला भन्ने चर्चाहरू पनि बजारमा चलिरहेका छन्। रवि लामिछाने गोर्खा मिडिया नेटवर्कमा रहँदा 59 करोड 49 लाख भुक्तानी गरेको खुलेको छ। त्यसबेला 1237वटा चेक काटेको कास्की जिल्ला अदालतमा दायर अभियोग पत्रमा उल्लेख गरिएको छ। त्यसमध्ये 814वटाबाट 48 करोड 58 लाख लामिछानेको एकल हस्ताक्षरबाट भुक्तानी भएको जनाइएको छ। 6वटा चेक रवि र गीतेन्द्र बाबु जीवी राईको संयुक्त हस्ताक्षरबाट काटेर 60 लाख 19 हजार भुक्तानी भएको छ। कुमार रम्तेल र जीवीको संयुक्त हस्ताक्षरबाट 148वटा चेकबाट 1 करोड 88 लाख भुक्तानी भएको छ।
जीबीले एक्लै 259वटा चेकबाट 3 करोड 30 लाख भुक्तानी दिएका छन्। यस्तै छविलाल जोशी र लक्ष्मी पौडेलले 9वटा चेकबाट 2 करोड 12 लाख र जीबीको स्ट्यान्डर्ड चार्टर भाउचरबाट एउटा चेक काटेर 3 करोड भुक्तानी गरिएको देखिएको छ। रवि 2077 चैत्र 15 गते गोर्खा मिडियामा 15% सेयर लिएर प्रवेश गरेका थिए। उनले लगानी गरेको उक्त रकम बुटवलको सुप्रिम सहकारीबाट कर्मचारी रोशनी गुरुङ र रवि लामिछानेको नामबाट 1 करोड 96 लाख चेक डिपोजिट भई गोर्खा मिडिया नेटवर्कको खातामा जम्मा भएको थियो। अमेरिकाबाट नेपाल फर्केपछि विभिन्न टेलिभिजन कार्यक्रम उत्पादनमा सक्रिय रहेर लोकप्रियता आर्जन गरेका लामिछानेले नेटवर्किङ व्यवसायमा सक्रिय जीबी राई लगायतका समूहसँग मिलेर गोर्खा मिडिया नेटवर्क नामक कम्पनी खोलेर त्यसबाट ग्यालेक्सी टिभी सञ्चालन गरेका थिए। जीबी राई आबद्ध विभिन्न सहकारी संस्थाहरूबाट गोर्खा मिडियामा रकम प्रवाह भएको थियो। ती सहकारीहरूको बचत दुरुपयोग गरेको आरोपमा अहिले उक्त समूहमाथि मुद्दा दायर भएको छ। आरोप लागेका गोर्खा मिडियाका प्रमुख समेत रहेका राई हाल फरार रहेका छन्। प्रहरीले रवि लामिछानेको समूहमाथि विभिन्न सहकारीको बचत ठगी गरेको आरोपमा 1 अर्ब 51 करोड रुपियाँ बिगो माग दाबीसहित सहकारी ठगी मुद्दा दायर गरेको छ। सङ्गठित समूह बनाएर योजनाबद्ध रूपमा ठगी गरेको आरोपमा उनीहरूमाथि सङ्गठित अपराधको अर्को अभियोग छ। प्रहरीले सहकारीको रकम व्यक्तिगत रूपमा अनि गोर्खा मिडियामा संस्थागत रूपमा समेत अपचलन गरेको आरोपमा जीबी राई, छविराज जोशी अनि रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको अभियोग समेत लगाएको छ। प्रहरीले दावी गरेको 1 अर्ब 51 करोड रुपियाँ बिगो पोखराको सुदर्शन सहकारीसँग मात्रै सम्बन्धित छैन। प्रहरीले अन्यत्रका सहकारीबाट गोर्खा मिडियामा भएको लगानी र अपचलनको रकम समेत जोडेर पोखरामा मुद्दा दायर गरेको हो। सङ्गठित कसुरको अभियोग लगाएर सरकारी वकिलको कार्यालयले कानुन अनुसारको सजायमा थप आधा सजाय जोड्नुपर्ने माग गरेको छ। आरोपितका परिवारका सदस्यहरू पनि सहकारी ठगीको आरोपमा मुछिएका छन्। रवि लामिछानेकी पत्नी निकिता पौडेललाई पनि सम्पत्ति जफत प्रयोजनका लागि प्रतिवादी बनाएर मुद्दा दायर भएको छ। रवि र निकिता दम्पति विरुद्ध करिब 29 करोड बिगोको सम्पत्ति शुद्धिकरणको आरोप छ। अनुसन्धानका क्रममा विभिन्न सहकारीको सर्भर, कम्पनीहरूका महत्त्वपूर्ण कागजात हात पारेको दावी गर्ने प्रहरीले तिनका साथै सहकारी छानबिन विशेष समितिको प्रतिवेदनलाई महत्त्वपूर्ण आधार मानेको थियो। आफू विरुद्ध उजुरी परेदेखि नै गोर्खा मिडियामा जीबी राईको समूहले गरेको लगानीको स्रोतबारे रवि लामिछानेले अनभिज्ञता व्यक्त गरिरहेका थिए। तर प्रहरीको अभियोजनमा सहकारीको लगानी स्रोतबारे रवि पूर्ण जानकार रहेको भन्दै केही प्रमाणहरू पेश गरेको छ। पहिलो थियो, गोर्खा मिडिया प्रणालीमा सहकारीबाट संस्थागत र व्यक्तिगत रूपमा रकम प्रवाह भएको थियो। संस्थागत रूपमा भएको रकम प्रवाहबारे रवि जानकार रहेको आरोपपत्रमा उल्लेख छ। सहकारीबाट जीबी राई अनि राईबाट व्यक्तिको खाता हुँदै गएको रकमबारे रवि पूर्ण जानकार रहेको आरोपपत्रमा जिकिर गरिएको छ। दोस्रोमा रहेको छ, सहकारी छानबिन समितिको बयानमा गोर्खा मिडियाका सञ्चालक मध्येका एक छविलाल जोशीले आफूहरूले सहकारी ब्याङ्कबाट ऋण लिने प्रयास गर्दा गर्दै जीबी राईले रोकेको र उनले लगानी गरिदिएको उल्लेख छ। पोखरामा प्रहरीसँगको बयानमा उनले आफूलाई केही जानकारी नभएको बताएका थिए। एक आपसमा बाजिने यी बयान विरोधाभासयुक्त रहेको र त्यसमा रविको बदनियत देखिने आरोपपत्रमा उल्लेख छ। 3. सहकारीको रकम गोर्खा मिडियामा लगानी भएको केही समयपछि प्रबन्ध निर्देशकका हैसियतले रविले ऋणको किस्ता फिर्ता पठाउन थालेका थिए। मिडियाबाट सहकारीमा रकम भुक्तानी हुनुको कारणबारे रवि पूर्ण जानकार रहेको भन्दै सरकारी वकिलले चेक र भाउचरको फोटो नै आरोपपत्रमा समावेश गरेका छन्। अभियोग पत्रमा 21वटा चेक मार्फत रविले सूर्यदर्शन सहकारीको ब्याज र किस्ता रकम बुझाएका थिए। तर रविले बयानमा आफूले हस्ताक्षर गरेर घर्रामा राखेको चेक जीबी राईले नाम र रकम थपेर पठाएको जिकिर गर्दै आफू झुक्क्यानमा पारिएको प्रतिक्रिया दिएका थिए। प्रहरीले फेला पारेको रवि विरुद्धका तीन थरीका प्रमाण अघि सार्दै सहकारी ठगीमा उनको संलग्नता पुष्टि गर्न खोजिएको छ। पहिलो, लामिछानेको नाममा पोखराको सुदर्शन, रूपन्देहीको सुप्रिम लगायतका सहकारीमा ऋण खाता खुलिएको छ र त्यहाँबाट रकम प्रवाह भएको छ। प्रहरीले त्यसलाई सहकारी ठगीमा रवि लामिछानेको व्यक्तिगत संलग्नता भनेको छ। दोस्रोमा छ, रवि लामिछानेले गोर्खा मिडिया प्रणालीको प्रबन्ध निर्देशक थिए। सहकारीको जिम्मेवार पदमा रहेका उनी सहित जीबी राईको समूहले विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम भित्र्याएको थियो। प्रहरीले विभिन्न सहकारीको रकम गोर्खा मिडियामा प्रवाह हुनुलाई अपराध भन्दै त्यतिबेला गोर्खा मिडियाको सञ्चालक भूमिकामा रहेकाहरूलाई संलग्नताको आरोप लगाएको हो। तेस्रो, विभिन्न सहकारीबाट गोर्खा मिडियामा रकम प्रवाह गर्दा नै अपराध भएको भन्दै प्रहरी टोलीले त्यसरी रकम प्रवाह गर्ने कामलाई नै सम्पत्ति शुद्धिकरण भनेको छ। अब कुरा गरौँ यदि यी सबै मुद्दामा दोषी ठहर भए उनलाई कति वर्ष कैद सजाय हुन्छ भन्ने विषयमा।
सरकारी वकिलको कार्यालय कास्कीले रासोपा सभापति रवि लामिछानेलाई अधिकतम 24 वर्ष कैद सजाय गर्न माग दाबी लिएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 अनुसार लामिछानेलाई 2 देखि 15 वर्षसम्म कैद सजाय हुन माग दाबी गरिएको छ। त्यस्तै सहकारी ठगीमा 4 देखि 6 वर्ष सजाय गर्नुपर्ने माग दाबी लिएको छ। सहकारी ऐन 2074 को दफा 12 बमोजिम 1 करोडदेखि 10 करोडसम्म बिगो भएमा 4 देखि 6 वर्ष कैद हुने व्यवस्था छ। लामिछाने विरुद्ध सहकारी ठगीमा 3 करोड 37 लाख बिगो माग दाबी लिएको छ। त्यस्तै सरकारले उनी विरुद्ध सङ्गठित अपराधको कसुर पनि लगाएको छ। सङ्गठित अपराध निवारण ऐन 2070 अनुसार थप 50% सजाय हुने व्यवस्था छ। उनी विरुद्ध दायर गरिएको अभियोग पत्र अनुसार कम्तीमा 24 वर्ष सजाय हुन माग दाबी लिएको हो। अहिले थुनछेक बहस भइरहेको छ। सुनाएपछि पूर्वपक्षका लागि धरौटीमा छाड्ने वा जेल चलान गर्ने भन्ने अदालतले ठहर गर्नेछ। यी सबै कुरा हेर्दा सित्तैमा पाइँदैमा तीन पाथी चुक पनि खान हुँदैन भन्ने देखिन्छ। यदि यी माथि उल्लेख गरिएका सबै मुद्दा रवि लामिछानेमाथि प्रमाणित भयो भने उनी 24 वर्ष कैद सजाय भोग्नेछन् र उनको राजनीतिक सामाजिक सबै यात्राहरू समाप्त हुनेछ। सरकारी वकिलको कार्यालयले अभियोजन गरेका यी तथ्य प्रमाणहरू तपाईलाई चाहिँ कस्तो लाग्यो? कृपया कमेन्ट गर्न नभुल्नुहोला। हामी रवि लामिछानेको विषयमा निरन्तर अपडेटमा रहनेछौँ। हेर्दै गर्नुहोला बीजीएम कोट। नमस्कार।